साथीहरू, कुनै बेला हामी पढ्न बस्छौँ या त हामी सिलेबस हेर्छौँ या दिमागमा कुनै पनि कुरा याद राख्नुपर्ने हुन्छ। त्यतिखेर हामीलाई लाग्छ कि यत्रो सानो दिमागमा यति धेरै कुराहरू कसरी याद रहन्छ। तर तपाईलाई थाहा भएर तपाई छक्क पर्नुहुन्छ कि हाम्रो ब्रेनको स्टोरेज 25 लाख जिबी भन्दा पनि बढी हुन्छ, जसलाई लगातार पुरा भर्न खोज्ने हो भने 350 वर्षको समय लाग्छ। सोच्नुहोस् कि तपाईले जिनियसले जस्तो सोच्न थाल्नुभयो। तपाईले जे पढ्नु भएको छ त्यो सबै लामो समय तक याद रहन थाल्यो। आउनुहोस् साथीहरू, आजको मेरो यो भिडियोमा म ब्रेनलाई तेज बनाउने ती नियमहरू भन्नेछु जुन चाहिँ साइन्टिफिकल्ली प्रुफ छ, जसलाई युज गरेर तपाईहरूको दिमागलाई तपाईहरू 2 गुणा बढी बढाउन सक्नुहुनेछ। त्यही भएर भिडियोको कुनै पनि रुल मिस नगर्नुहोला, भिडियोलाई कम्प्लिट हेर्नुहोला। रुल नम्बर 1, सबैभन्दा पहिले ब्रेन रुल भन्छ कि म मल्टिटास्किङ काम गर्न सक्दिनँ, यानि कि हामी एकैपल्टमा धेरै काम गर्न सक्दिनँ। मानिसहरूको एउटा ठुलो भ्रम छ कि हामीहरू एकैपटकमा धेरै काम गर्न सक्छौँ, जसले उहाँहरूको धेरै समय बच्छ। तर एकोर्डिङ टु साइन्स, दिमागले एकै समयमा एउटै मात्रै काम गर्न सक्छ। फर इक्जाम्पल, तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ र तपाईँ त्यतिखेर फोनमा बात गर्दै हुनुहुन्छ, त त्यतिखेर तपाईँलाई लाग्छ कि तपाईँले दुईटै काम एकैपल्टमा गर्दै हुनुहुन्छ, तर यस्तो हुँदैन। असलमा त्यतिखेर ब्रेनले दुईपट्टि नै स्विच गरिराख्न खोजिरहेको हुन्छ। अर्को एउटा स्टडीको एकर्डिङ, जब हामी मोबाइलमा बात गर्दै केही कुराहरू सोच्ने गर्छौँ या त ड्राइभिङ गर्ने गर्छौँ, त्यतिखेर हाम्रो दिमागले नजिकमा देखिरहेको कुनै पनि चिजलाई 75% कम विचार गर्न सक्छ। त्यसैले ड्राइभिङ गरिरहेको समय मोबाइल युज गर्न मना गरिएको छ। हाम्रो दिमागले मल्टिटास्किङ काम गर्न सक्दैन। त्यही भएर तपाईँलाई कुनै पनि फिल्डमा राम्रो रिजल्ट निकाल्नु छ त तपाईँले तपाईँको 100% फोकस एउटै काममा दिनुपर्ने हुन्छ। रुल नम्बर 2, दोस्रो ब्रेन रुल भन्छ कि सधैँ राम्रो विचारहरूको आइडियामा फोकस गर्नुहोस्। साथीहरू, हाम्रो दिमागमा सधैँ हजार हजार थट्स आउने गर्छन्, जसमा कुनै कुनै विचार मात्रै हाम्रो लागि उपयोगी हुन्छन्। त्यही भएर त्यही विचारमा मात्रै फोकस गर्नुहोस् जो तपाईँलाई उपयोगी हुन्छ, किनकि हामीले गलत सोचाइलाई फोकस गर्यौँ भने हाम्रो ब्रेनको पावरलाई कमजोर बनाइदिन्छ। रुल नम्बर 3, तेस्रो ब्रेन रुल भन्ने गर्छ कि यदि तपाईँ केही राम्रो कुरा सोच्दै हुनुहुन्छ भने आफूसँग पेन र पेपर लिएर बस्नुहोस्, किनकि तपाईँ पेन र पेपरसँग तपाईँले राम्रोसँग सोच्न सक्नुहुन्छ। तपाईँको थट प्रोसेसले सही डाइरेक्सन भेट्छ र त्यतिखेर तपाईँले जे लेख्नुहुन्छ तपाईँले राम्रोसँग फलो पनि गर्न सक्नुहुन्छ। रुल नम्बर 4, चौथो ब्रेन रुल भन्ने गर्छ कि जे तपाईँले अरूलाई सिकाउनुहुन्छ त्यो तपाईँलाई लामो समय तक याद रहन्छ। र यसको सबैभन्दा ठुलो एक्जाम्पल हो टिचर। टिचर आफ्नो स्टुडेन्टहरूलाई जे पनि पढाउँछन् त्यो कुरा टिचरको माइन्डमा लामो समय तक याद रहन्छ। यदि तपाईँ एउटा स्टुडेन्ट हो भने तपाईँले जे पनि पढ्नु भएको छ त्यो तपाईँले आफ्नो साथीहरूलाई बुझाउने प्रयास गर्नुहोस् र पढ्दा यसरी पढ्नुहोस् कि भोलि अरू कसैलाई बुझाउनु छ। यस्तो गर्दा पढेको लामो समय तक याद रहन्छ। रुल नम्बर 5, पाँचौँ ब्रेन रुल भन्ने गर्छ कि एक्सर्साइज गर्दा हाम्रो ब्रेनको पावर बढ्छ। साथीहरू, एउटा स्टडीको मुताबिक दुईटा ग्रुप बनाइयो। एउटा ग्रुपमा उनीहरूलाई राखियो जो चाहिँ सधैँ एक्सर्साइज गर्थे र दोस्रो ग्रुपमा तिनीहरूलाई राखियो जो चाहिँ एक्सर्साइज गर्दैनथे। एक दुई दिनको रिसर्चपछि थाहा भयो कि जो एक्सर्साइज गर्थे उनीहरू मेमोरीमा, स्पेसल्ली थिङ्किङ र अरू एक्टिभिटिजमा बेटर पर्फर्मेन्स गरिरहेको थिए ती मानिसहरूभन्दा जो एक्सर्साइज गर्दैनथे। रुल नम्बर 6, छैटौँ ब्रेन रुल भन्ने गर्छ कि याद राख्नको लागि रिपिट गर्नुहोस्। हामी पढेको केही समयपछि भुल्ने गर्छौँ। यदि कुनै पनि कुरा लामो समय तक याद राख्न छ भने त्यसलाई समय समयमा रिभिजन गरिराख्नुहोस्। रुल नम्बर 7, सातो ब्रेन रुल भन्ने गर्छ कि यदि तपाईँ ब्रेनलाई पावरफुल राख्न चाहनुहुन्छ भने तपाईँ राम्रो मात्रामा पानी पिउनुहोस्। हाम्रो दिमाग 80% पानीले बनिएको हुन्छ। यदि ब्रेनलाई राम्रोसँग पानी पुगेन भने ब्रेन सेल एफिसियन्सी डिक्रिज हुने गर्छ, एटेन्सन स्पेस डिक्रिज हुन्छ। युनिभर्सिटी अफ इस्ट लन्डनको स्टुडेन्टको स्टडी गरिएको थियो, जसमा पाइयो कि जो स्टुडेन्ट राम्रोसँग पानी पिइरहेको थिए उनीहरूको एटेन्सन स्पेन बढेको थियो। उनीहरूले धेरै समय तक कन्सन्ट्रेट गर्न सकिरहेको थिए। त्यसैले दिमागलाई पावरफुल बनाउन छ भने पानी भरपुर मात्रामा पिउनुहोस्। यदि तपाईँ यो सबै कुराहरूलाई राम्रोसँगले फलो गर्नुभयो भने तपाईँले पढेको सबै कुराहरू याद लामो समय तक रहनेछ। र तपाईँ यस्तै खालको भिडियो हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।